जनता र पार्टीका नेता कार्यकर्ताहरू कसैका बपौती होइनन्, कसैका दास होइनन्, उनीहरू क्रान्तिका अग्रणी, क्रान्तिका सिपाहीहरू, लाल सिपाहीहरू हुन्। यो कुरा तपाईँ हुकुमेली जनताले पटक पटक साबित गरिदिनु भयो र अहिले पनि म त आउँदै गर्दा माधवजी र म एउटै गाडीमा आयौँ। बजारभरि मानिसहरूको स्वागत गर्नेको ताती छ। यहाँ आउँदा पहिलेको भन्दा विशाल जनमत मैले देखेँ। यस अर्थमा तपाईँहरू महान हुनुहुन्छ। म फेरि पार्टीको तर्फबाट तपाईँहरूलाई बधाई भन्न चाहन्छु, तपाईँहरूलाई अभिवादन भन्न चाहन्छु। आदरणीय जनसमुदाय, लामो व्याख्या गर्ने समय छैन। आज देशको परिस्थिति अलि असहज भएको तपाईँहरूलाई थाहा छ। यो आन्दोलन र अनि 24 भाद्रमा भएको विध्वंसका कारण राष्ट्र निकै असहज र असाधारण परिस्थितिमा छ। त्यो परिस्थितिको सामना गर्ने तागत, राष्ट्रलाई एकताबद्ध गर्ने तागत पैदा गर्नकै लागि कमरेड माधव कुमार नेपाल र मैले एउटा मिसन, एउटा अभियान फेरि सुरु गर्नुपर्छ। हामीले एकताको अभियान, क्रान्तिकारी एकताको अभियान भन्यौँ। अहिले 17 पार्टी हामी एकताबद्ध भएका छौँ र देशभरि एउटा उत्साह, एउटा भरोसा, एउटा उमङ्ग पैदा भएको छ। तपाईँहरूले हेर्नुभयो होला, हामीले धनगढीमा गरेको सन्देश सभा, हामीले देउखुरीको रमैमा गरेको सन्देश सभा, या जनकपुरको होस् या पोखराको होस् या विराटनगर होस् र सुर्खेतसम्म आउँदा र काठमाडौँको सभा पनि पक्कै तपाईँहरूले देख्नुभयो। ठुलो जनसागर उर्लिँदै गएको छ नेपाली कम्युनिस्ट पार्टीको पक्षमा। तर प्रतिक्रियावादी र जाली फटाहरू यो एकताबाट अतालिएर कहीँ न कहीँ कोही न कोही विचलित मान्छेहरूलाई देखाएर पार्टीका विरुद्ध विष वमन गर्न छोडेका पनि छैनन्। यहाँ तपाईँहरूले हेर्दा त यहाँको एकजना तपाईँहरूले अगाडि सारेको नेता पलायन भए, विचलित भए, गए। कहाँ गए भन्दा कम्युनिस्ट र मार्क्सवाद छोड्ने ठाउँमा पुगे, कम्युनिस्ट पार्टी छोड्ने ठाउँमा पुगे। तपाईँहरूलाई लाग्यो होला यिनी विचलित भए मात्रै होइन, यसको पछाडि साम्राज्यवादी र प्रतिक्रियावादी षड्यन्त्र छ। म तपाईँहरूलाई यो विश्वासका साथ भन्न सक्छु, निकै ठुलो षड्यन्त्र अन्तर्गत यी मानिसहरूलाई विचलित गराइएको पनि छ। म अहिले धेरै भन्न चाहन्न। मलाई चौरजारीको त्यो सभा अहिले स्मरण भइराखेको छ। जोसुकै विचलित हुन्, तर हुकुमको जनता विचलित हुने छैनन्, यहाँका क्रान्तिकारी विचलित हुने छैनन्, यहाँका नेता कार्यकर्ता।